भाषा विज्ञानका महत्त्वपूर्ण। धन्यवाद कार्यक्रम सञ्चालक भाइ, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र अतिथि विद्वतवर्गहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा लुम्मेन्दिङ सेवारो छ। हामी आज यो मुन्धुम परम विज्ञान भन्ने किताबको विमोचन कार्यक्रममा छौँ। धेरै किसिमको विचारहरू आइरहेका छौँ र हामी यसलाई रसपान गरेर विचारलाई सुनेर आनन्द लिइरहेछौँ जस्तो लाग्छ। यो मुन्धुम परम विज्ञानको बारेमा हामीले यहाँ केही कुराहरू राख्दाखेरि आफूले मुन्धुम बारेमा जानेको बुझेको सबै कुराहरू राख्ने ठाउँ पनि होइन होला, त्यो सम्भव पनि छैन। विशेष गरी यो मुन्धुम परम विज्ञान भन्ने किताबलाई अध्ययन गरेर आफ्नो मनमा आफूलाई रिफ्लेक्सन भएको कुराहरू केही व्यक्त गर्ने होला जस्तो लागेर त्यही बारेमा केही कुराहरू गर्छु। र यसरी बोल्दाखेरि अलिकति थोरै केही यो मुन्धुम परम विज्ञानलाई अलिकति सामाजिक, सांस्कृतिक र अलिक मानवशास्त्रीय हिसाबले म केही हेर्ने कोसिस गर्छु, त्यसरी कसरी बुझिँदो रहेछ भन्ने हिसाबले। यो मुन्धुम परम विज्ञान भन्दाखेरि सामान्यतः मलाई लाग्छ यो परम विज्ञानको अर्थ मुन्धुम यस्तो एउटा विज्ञान हो जुन सबैभन्दा पुरानो हो, एकदमै आद्य हो अथवा आदिकालदेखि भएको एउटा विज्ञान भनेर तर्क गर्न खोजिएको जस्तो लाग्छ एउटा। अनि त्यो चाहिँ एउटा समयको हिसाबले सबैभन्दा पुरानो भन्न खोजिएको होला परमको अर्थ। र अर्को यसको गुणवत्ताको हिसाबले, यसमा भएको एउटा क्वालिटीको हिसाबले यो चाहिँ एकदमै एउटा सर्वोत्कृष्ट हो अथवा यो अनुपम ज्ञान हो भन्न खोजिएको होला जस्तो लाग्छ। र अर्को यो एउटा आकारको हिसाबले, यसको आयतनको हिसाबले यो एकदमै एकदमै एउटा बृहत ज्ञान हो भन्न खोजिएको होला जस्तो लाग्छ। त्यसमा पनि मुन्धुम एउटा परम विज्ञान भन्नाले अब विज्ञान धेरै किसिमको विज्ञानहरू हुँदो हो, एउटा समाज विज्ञान हुन्छ होला, अर्को भौतिक विज्ञान होला, जीव विज्ञान होला, अनेक किसिमको विज्ञानहरूमा पनि विशेष गरी यो परम विज्ञानले उहाँले भन्नु खोज्नु भएको चाहिँ यो अलिकति नेचुरल साइन्स अथवा प्योर साइन्स अथवा प्राकृतिक विज्ञान अथवा अलिक बढी यो भौतिक विज्ञानसँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ मुन्धुम हो भन्नु खोज्नु भएको होला कि जस्तो लाग्छ। अलिकति यस्तो मुन्धुमले विज्ञान भन्ने कुरा कसरी सुरु भयो भन्ने बारेमा धेरै विद्वतहरूले मुन्धुम वास्तवमा एउटा विज्ञान पनि हो, साइन्स पनि हो भनेर धेरैले भन्दै आउनुभएको छ। छुट्टा छुट्टा लेख रचनाहरूमा त्यसको बारेमा दाबीहरू प्रस्तुत गर्नुभएको छ। विशेष गरी त्यो दाबी चाहिँ मुन्धुमको त्यो एउटा शब्दहरूलाई हेरेर र कसैले मुन्धुममा प्रयुक्त हुने चिजबिजहरूलाई हेरेर र कोही चाहिँ यो मुन्धुमलाई एउटा जीवन दर्शन मानेर जीवनयापन गर्ने समुदायले आफूले जीवन बाँच्ने क्रममा चाहिँ प्रयोग गर्ने अथवा अपनाउने कुनै प्राविधिक कुराहरूलाई लिएर मुन्धुम विज्ञान हो भनेर चाहिँ भन्दै आइएको छ। आजसम्मलाई आफ्नो ज्ञानको स्रोत मान्नेहरू धेरैले सिँगै विशेष गरी जर्नल आर्टिकलहरू लेखिएको अलिक कमै मात्र पाइन्छ। योभन्दा अगाडि मुन्धुम विज्ञान हो भन्ने हिसाबले चाहिँ एक हिसाबले हाम्रो यो किराँत समुदायभित्र पर्ने एकजना जय शिवाहाङ राई भन्ने जो उहाँ भोजपुरको हुनुहुन्छ र उहाँ ललितपुरतिर हुनुहुन्छ, उहाँले किराँत मुन्धुमभित्रको विज्ञान भन्ने बारेमा एउटा किताब लेख्नु भएको छ। हामीले यो परम विज्ञान मुन्धुम विज्ञान भन्ने बारेमा अलिकति साहित्यिक अलिकति लिट्रेचर रिभ्यूको हिसाबले हेर्दा त्यो हुन्छ। जय शिवाहाङ राईले त्यो मुन्धुमभित्रको ज्ञानको कुरा गर्दाखेरि उहाँले विशेष गरी मुन्धुमभित्र अथवा मुन्धुममा भएको ज्ञानलाई प्रयोग गरेर मुन्धुमले मान्ने आदिवासीहरूले कसरी मुन्धुमभित्रको ज्ञानमा विशेष गरी औषधि ज्ञान र एउटा खाद्य पदार्थ बनाउने ज्ञानको बारेमा चाहिँ अलिक बढी चर्चा गर्नुभएको छ। सँगसँगै त्योभित्र चाहिँ त्यो मुन्धुमको एउटा अर्थ विज्ञानको बारेमा पनि केही कुराहरू गर्नुभएको छ। त्यस पछाडि मुन्धुम विज्ञान हो विज्ञान हो भनेर धेरैले गफ गरे पनि एउटा लिखित रूपमा मुन्धुम कसरी विज्ञान हो भन्ने बारेमा चाहिँ एउटा किताबको रूपमा चाहिँ हाम्रा मित्र थाङ्साङ लाउतीजीले यो किताब ल्याउनु भएको छ। त्यसैले अघि पनि आयो किराँत समुदायभित्रको, अब सबैले आफूलाई किराँत भन्नुहुन्छ हुन्न, र अब भन्नेहरूको लागि विशेष गरी लिम्बू राई जसले मुन्धुमलाई आफ्नो जीवन दर्शन मान्छ, त्यो भित्रको मलाई लाग्छ यो दोस्रो कृति हो। जय शिवाङले पहिल्यै मुन्धुमभित्रको विज्ञान भनेर किताब लेख्नु भएको छ र विशेष गरी यो लिम्बू समुदायभित्रबाट आएको चाहिँ यो दोस्रो कृति हो जस्तो लाग्छ। अब मुन्धुमले विज्ञान भन्ने बारेमा पनि विशेष गरी यो किताबमा मुन्धुम विज्ञान हो कि होइन भन्ने बारेमा उहाँले अलिकति अरू भन्दाखेरि पनि मुन्धुममा प्रयुक्त हुने शब्द, मुन्धुममा प्रयुक्त हुने शब्दहरूमा पनि विशेष गरी मुन्धुममा आउने एउटा पात्रहरूलाई आधार मानेर मुन्धुम विज्ञान हो कि भन्ने बारेमा उहाँले उत्खनन गर्न कोसिस गर्नुभएको छ। त्यसमा पनि त्यो मुन्धुमको चाहिँ अब कुन खालको मुन्धुमहरू बढी प्रयोग गरियो भन्दा स्वभावैले अहिले बहसहरू हुँदाखेरि देख्नुहुन्छ हाम्रो समुदायमा झन्डै झन्डै एउटा दुई लाइनको धर्मको कुराहरू हुन्छ, दुई लाइनको झन्डै झन्डै दर्शनको कुराहरू हुन्छ। त्यसमा पनि यो थाङ्साङ लाउतीजीले प्रयोग गर्नुभएको हेर्नुभएको आधार चाहिँ महागुरु फाल्गुनन्दले व्याख्या गर्नु खोज्नुभएको, उहाँले के भन्नु निर्माण पुनर्निर्माण सच्याउनु भएको अथवा उहाँले स्थापित गर्नुभएको एउटा मुन्धुमलाई चाहिँ बढी त्योभित्र मुन्धुम कति ज्ञान हो कति विज्ञान हो होइन भन्ने हिसाबले चाहिँ हेर्नु भएको छ। यो यहाँ समाज विज्ञान पनि हो है। मुन्धुमले चाहिँ अहिले भनेको समाजवादको कुरा र विज्ञानका महत्त्वपूर्ण कुराहरू छन् भन्ने बारेमा हामी अगाडि बितिसक्नुभएका तेजमान आङदेम्बीज्यूले गर्नुभएको छ। हामीले यो मुन्धुम एउटा विज्ञान अथवा मुन्धुम के हो भन्ने बारेमा बुझ्ने क्रममा यति यति अहिलेसम्म आएका कुराहरूलाई बुझेर त्यसको जगमा हेऱ्यौँ भने यो भन्नु खोजेको कुरा के हो र यो ज्ञानलाई प्रसार गर्ने, यो ज्ञानले बुझ्ने कुरा कसरी आइरहेको छ भन्ने बारेमा चाहिँ अलिक राम्ररी बुझ्न सकिन्छ कि जस्तो मलाई लाग्छ। मलाई दुईटा अतिदेखि अलिकति अति लाग्छ व्यक्तिगत रूपमा। एउटा कस्तो मान्छेदेखि अति लाग्छ भने यो संस्कार र धर्म भनेको फरक कुरा हो भन्ने मान्छेसँग एकदमै अति लाग्छ मलाई, हैन? संस्कार भन्ने एउटा कुरा, धर्म भन्ने कुरा अर्को लोकको कुरा भनेर जसले व्याख्या गर्छ त्यो व्याख्या अलिक मानवशास्त्रीय हिसाबले हेर्दाखेरि गलत लाग्छ मलाई, अति लाग्छ।
यो चाहिँ नभएको भए हुन्थ्यो। दिदी दाजुको अगाडि भएको स्ट्यान्ड क्या नभएको
संस्कारहरूको जगमा त्यो धर्मले त्यो संस्कारहरूको रिफ्लेक्सन गर्न सक्दैन भने, त्यो धर्म त्यो संस्कारहरूको जगमा उपस्थित उभिँदैन भने, जुन संस्कार हाम्रो परापूर्वकालदेखि पुर्खाहरूले मानिल्याएको, बुझिल्याएको, गरिल्याएको कुराहरू हो, समयअनुसार चेन्ज हुन्छ होला, तर त्यसको एउटा रिफ्लेक्सनको रूपमा दर्शन हुन सक्दछ त्यो। अनि अर्को अति के लाग्छ भने त्यो संस्कारहरूको सङ्गालो नै धर्म हो, दर्शन हो भन्ने कुराहरूदेखि नै मलाई चाहिँ अलिक अति लाग्छ। त्यसैले त्यसको बिचमा बसेर कसरी हेर्ने, अलिक व्यावहारिक हिसाबले हेर्ने भन्ने कुरा चाहिँ खोज्ने हो कि जस्तो मलाई त्यस्तो लाग्छ। र विशेष गरी अब यो मुन्धुम परम विज्ञानकै बारेमा कुरा गरौँ, म त्यति धेरै समय लिन पनि चाहन्न, मैले अघि पनि केही कुराहरू गरेँ। मुन्धुमले एउटा विज्ञानको रूपमा व्याख्या गर्नु खोज्ने थाङ्साङ लाउतीजीले लिम्बू समुदायमा पहिलो प्रयास गर्नुभयो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। उहाँ प्योर साइन्सको अथवा प्राकृतिक विज्ञानको कति विद्यार्थी अथवा कति अध्ययन गर्नुभयो थाहा छैन, तर उहाँको जुन पुस्तकमा आएको कुराहरू हेर्दाखेरि मभन्दा चाहिँ एकदमै राम्रो अध्ययन गर्नुभएको हो जस्तो लाग्छ। र तर त्यसरी हेर्दाखेरि अब अहिले हामीले मुन्धुमलाई बुझ्ने के भन्दाखेरि मुन्धुममा विशेष गरी यो नावाचैत सृष्टिको मुन्धुमदेखि अलिक अगाडि र पछाडिका कुराहरू, मानिसको उत्पत्तिदेखि अगाडि र पछाडिका कुराहरूले दुई भागमा हुन्छन् जस्तो लाग्छ।
है। ए ए
त्यसमा जब मान्छेको उत्पत्ति हुन्छ, मानव विकास हुन्छ, त्योभन्दा अगाडि यो संसारको सृष्टि कसरी भयो होला, यो जुन घामको सृष्टि कसरी भयो होला, तागेरा निवा भुमाङ को हुन् भन्ने होला, त्यो देख्ने मान्छे त कोही पनि छैन नि त।
अब भरे बगानमै गर्ने। ए।
त्यो त हामीले अनुमान गर्ने कुराहरू हो, त्यो एउटा शब्दको बनावटबाट अनुमान गर्ने, त्यसको एउटा क्रोनोलोजिकल कुराहरू अनुमान गर्ने, त्यसमा प्रस्तुत गर्ने खोजेको एउटा लोजिकबाट गर्ने होला। त्यसरी कोहीले चाहिँ आफैले पुरा देखेर आएको जस्तो, आफैले तागेरा निवा भुमाङसँग भेटेर आएको जस्तो अथवा भन्ने जस्तो जुन एउटा व्याख्या गरिन्छ त्यो कुरा पनि मलाई वाहियात लाग्छ। त्यस्तो कुरामा अबको संसार अल्मलिनु हुँदैन जस्तो लाग्छ। त्यो त एउटा पुर्खाहरूले वर्तमानको एउटा आधारमा उभिएर, त्यसको ज्ञानको आधारमा उभिएर उहिले कसरी भएला भनेर एउटा प्रोपोजिसन बनाए, एउटा ज्ञान बनाए, त्यसले त्यसको बारेमा उत्तरहरू दिँदै गएर आफ्नो एउटा विश्वास प्रणालीहरू चाहिँ एउटा विकसित गर्दै आयो होला जस्तो लाग्छ। त्यो हिसाबले पनि हेर्ने कि जस्तो लाग्छ। त्यस पछाडि जब एउटा समाज विकास भयो, विशेष गरी अघि भनेको मुजिङना खेयङना भन्ने पात्रसँग त्यो मुजिङना खेउनादेखि पात्र हुँदै सावा युक्पुङगेम्बा अथवा सुसुयाङ लालाङदेखि त मानव सभ्यताकै सुरु भयो नि त। त्यसैले त्यसले पुर्खाहरूले त्यो एउटा अविस्मरणीय घटना र क्षणको रूपमा लिएर आए र त्यही कुरा भनिँदै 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 एउटा अविस्मरणीय घटनाको रूपमा आयो, ज्ञानको सङ्गालोको रूपमा भए, अनुभवका सङ्गालोको रूपमा बनेर आए। त्यसले अहिले नै हामीले एउटा मुन्धुम दर्शनको रूपमा, मुन्धुम शास्त्रको रूपमा, मुन्धुम ज्ञान विज्ञानको रूपमा आएको हो कि जस्तो लाग्छ। र त्यो हिसाबले हेर्दाखेरि अझ अलिकति न्याय हो कि जस्तो लाग्छ। त्यो हिसाबले हेरेर विशेष गरी त्यो एउटा पोजिटिभ कुराहरू छ। मुन्धुम विज्ञान हो भन्ने भएर विशेष गरी पात्र र घटनाको आधारबाट आयो। अब मुन्धुम विज्ञान अझै अर्को तरिकाले एउटा वनस्पति शास्त्रीय हिसाबले कसरी मुन्धुम विज्ञान हो भन्ने कुराहरू हेरौँ हामीले। रसायन शास्त्रको हिसाबले मुन्धुममा भएका गणनालाई कसरी एउटा मुन्धुम विज्ञान हो भन्ने हिसाबले हेरौँ। मुन्धुम भौतिक विज्ञान र खगोल शास्त्रीय हिसाबले पनि हेर्ने क्रमहरू सुरु हुन्छ होला र सुरु होस् भन्ने हिसाबले विशेष गरी नयाँ पुस्ताहरूमा होस् भन्ने एउटा चाहना र आग्रह राख्दै राख्दै यो मुन्धुम परम विज्ञानमा भएका केही अलिकति कमजोरी पक्षहरूको बारेमा अघि केही कुराहरू पनि आयो। यसमा अब मुन्धुमले एउटा सामाजिक तथ्यहरूले, सांस्कारिक र संस्कार अथवा सांस्कृतिक तथ्यहरूले चाहिँ त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ र त्यो हिसाबले त्यो चाहिँ समाज विज्ञानहरू प्रमाणित हुन्छ। यो भौतिक विज्ञान अथवा प्राकृतिक विज्ञान भने त्यसलाई पनि त्यही अनुसारले एउटा प्रयोगशालाबाट एउटा प्रमाणित गर्नुपर्ने कुराहरू हुन्छ होला। त्यसैले त्यो कुराहरूबाट नि अझै प्रयोग सिद्ध भएर आयो भने सबैको लागि एउटा विश्वास गर्न योग्य, विश्वास गरिने कुराहरू हुन्छ जस्तो लाग्छ। एउटा अर्को एउटा एकाडेमिक हिसाबले अब संसारमा तपाईँ एक ठाउँमा उभिएर मनमा जे लाग्यो त्यही कुरा लेख्दैमा, मनमा जे आयो त्यही कुरा बोल्दैमा अबको पुस्ताले पत्याउनेवाला पनि छैन। अबको पुस्ता त्यो कुरा सुनेर समयलाई के अरे वेस्ट गर्ने पक्षमा पनि हुँदैनन्। त्यसैले कम्तीमा पनि सोसल फ्याक्ट हुनु पर्यो, त्यसमा कल्चरल फ्याक्ट हुनु पर्यो, अथवा अझै एउटा साइन्ससँग फ्याक्ट कुराहरू गर्नु पर्यो। त्यो मनगढन्ते कुराहरू गरेर अब समाज भुल्ने अवस्था पनि छैन, भुलाउने अवस्था पनि छैन। कसैले भुलाउन चाहिरहेको छ भने बुझौँ त्यो आफै भुलिरहेछ, उसले अरूलाई भुलाइरहेछ, उसको समय मात्र वेस्ट गरिरहेछ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसैले अब म मुन्धुमलाई अब अन्तिम चरणमा भन्दाखेरि विशेष गरी यो मुन्धुमले एउटा पूर्वीय दर्शनको महत्त्वपूर्ण पक्षहरू उजागर गर्दछ। मुन्धुमले हामीले राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक सम्पूर्ण किसिमको हामीले ज्ञान दिन्छ, तर त्यो ज्ञानले उत्खनन गर्ने क्रममा छौँ। त्यो उत्खनन गर्ने ट्र्याक चाहिँ कति सही ट्र्याकमा छौँ भन्ने कुरा हो। सही ट्र्याकमा छौँ भने सही कुरा पाउँछौँ, सही ट्र्याकमा छैन त्यही मुन्धुमलाई नै बिटोलो बनाएर, मुन्धुमलाई नै भ्रम बनाएर मुन्धुमबाट हामी ढाँटी खाने, छली खाने, मागी खाने आधार मात्र बनाउन पनि सक्छौँ। त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। पूर्वीय दर्शनमा एउटा वैदिक दर्शन सबैभन्दा पहिला आयो, त्यसले ठुलो च्यालेन्ज बौद्ध दर्शनले दियो र बौद्ध दर्शन आफै पनि स्थापित भयो र वैदिक दर्शनले पनि धेरै तिखार्ने काम गर्यो। अब विशेष गरी वैदिक दर्शन र यो बुद्ध दर्शनबाट आएका जुन एउटा खाल्डोहरू छन्, त्यसमा जुन एउटा ग्यापहरू छन्, त्यो कुराले परिपूर्ति गर्ने काम चाहिँ यो मुन्धुम दर्शनले गर्छ होला, गर्नुपर्छ र गर्न सक्ने सामर्थ्य र ज्ञान गुणका कुराहरू चाहिँ मुन्धुमभित्र लुकेर रहेका छन् जस्तो लाग्छ। र त्यसलाई उत्खनन गरेर व्याख्या विश्लेषण गरेर जाने तौर तरिका र बाटो चाहिँ हामी कति सही लिइरहेछौँ कि छैनौँ भन्ने बारेमा नयाँ पुस्ताहरूले विशेष व्याख्या विश्लेषण गरेर जाउन् र जानुपर्छ भन्दै यो गहन पुस्तक लेखेर हाम्रो समाजलाई ज्ञान दिनुभएकोमा लेखक थाङ्साङ लावतीजीलाई हार्दिक बधाई र यो कार्यक्रमलाई आयोजना गरेर व्यवस्थित गर्नुभएकोमा आयोजक याक्थुङ लेखक सङ्घलाई पनि हार्दिक बधाई र धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।